झट्ट हेर्दा अन्दाजी 7-8 वर्षकी रोली शर्मा आफ्नो बुबा गुमाएपछि आफ्नो आमालाई स्कुल छुट्टी भएका बेला उनी यसरी नै लोहोरो र सिलौटो कुट्दै गाउँघरिभरि हिँड्छिन्। दिनभरि कमाएको पैसा घर खर्च जोहो गर्नका लागि उनले आमालाई दिने गरेको उनले बताएकी छिन्। कक्षा 2 मा एउटा सरकारी स्कुलमा पढ्ने रोजी आफ्नो स्कुलको नाम समेत थाहा नभएको उनी बताउँछिन्। तिम्रो नाम ठेगाना भन त।
रोली शर्मा।
अनि घर कहाँनिर हो?
इनर्वा।
कहाँनिर यिनीहरू?
सुनसरी पुल।
सुनसरी पुला। अनि तिमी यसरी यो कुट्छौ नि सिलौटो लोहोरो होइन, अनि कति कमाउँछौ दिनको?
दिन्छ 400-500।
अनि पढ्ने बेलामा तिमी यसरी कुट्दै हिँड्छौ?
छुट्टी भएको।
छुट्टी भएको बेला कुट्छौ? कोसँग आउँछौ यसरी?
एक्लै।
एक्लै? अनि यहाँबाट घर जान सक्छौ? सक्छौ है?
अँ।
ए, अनि कतिमा पढ्छौ तिमी?
दुईमा।
कुन स्कुल?
सरकारी।
सरकारी स्कुलको नाम के हो भन त?
थाहा छैन।
थाहा छैन? ए, अनि स्कुल कहिले लाग्छ?
हजुर।
स्कुल कहिले लाग्छ?
10-20 पछि।
अनि कति कमाउँछौ तिमी यसरी कुट्दै हिँड्दैखेरि?
400-500।
जहिले? अनि त्यो पैसाले के गर्छौ?
आमाले दिनु।
आमालाई दिन्छौ? तिम्रो बुवा के काम गर्नुहुन्छ?
बुवा चाहिँ खस्नु भयो।
ए, बुवा हुनुहुन्न। अनि को को हुनुहुन्छ तिम्रो घरमा?
म अनि आमा अनि दाइ।
तिमी कति वर्षको भयो?
थाहा छैन।
थाहा छैन? स्थानीय सरकार, महिला तथा बालबालिका शाखा तथा बालबालिका सम्बन्धी काम गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई उहाँहरू जस्तो भुइँ मान्छेलाई छुने नीति र सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।